ल सुरु गरेँ मैले चाहिँ।
खै अनि आमालाई त नखाने क्या, नल्याएको क्या, नखाने क्या भनेको सुनेको।
ऊ यहाँ थालमा थियो त ल्याइदिएनौ?
नानी आऊ न। हो, नखाने।
कुन फलमासु पऱ्यो?
पर्यो। ल सुरु गरौँ है।
अनुहार त छैन अनि के हो, भात मात्रै।
अनुहार छैन, अनुहार आएन।
मुख छैन देखेको, मुख चाहिँ छैन देखेको।
हँ, मुख किन छैन देखेको? उठेर हेर त।
देखिएको छ, यतिदेखि मात्रै छ।
बाँकी मात्रै थियो, अलिकति उठाउनु पर्ने।
तपाईँले यति मात्रै देखिनु।
थोरै उठाउनु।
हो
त्यो चाहिँ क्यामेरा भनेको
ए
सेट मिलाउँदै मिलाउँदै बिहान हुने
भात सेल्ने भयो।
अब चाहिँ देखिन्छ।
ल
जानु म जानु त बस्नु।
अब आयो।
बुढी मात्रै देख्यो। क्यामेरा चाहिँ अलिक यस्तो उठाउनु न,
यता म बनाइदिन्छु त।
होइन बस्नु बस्नु मम्मी, म बनाउँछु।
यो त्यसो भने त जान्थ्यो
हराउनु
एकछिन पकाउनु ल यो अलिकति।
हो।
हो।
अब चाहिँ भयो क्या।
अब भात
ल
अझ अलिअलि
अलि उता जानु।
यता
अँ हो, भात हो।
बिचमा हुँदैन नि त भिडियो
भएन, अलिकति पछाडि सारिदिनु त।
अलिकति घोप्टाउनु जानु, थोरै घोप्टाउनु, ए पछाडि सार्नु
होइन यो उ गर्दा पनि, यो गर्दा पनि हुन्छ त।
ए ल,
यतिको ल राख।
ए
थोरै उठाउनु जानु।
कताबाट उठाउनु हो?
ल
होइन, देखियो, अब चाहिँ देखिन्छ क्या,
भयो वा
हजुर
देखिन्छ, तर छड्के देखिन्छ भात चाहिँ,
खोइ
थोरै घोप्टाउनु, अलिकति घोप्टाउनु हो, यतिको अलिकति माथि गर्नु, तपाईँले देख्दैन फेरि।
टाउको देखिँदैन फेरि।
हो यतिको मात्रै, अब यतिको मात्रै
अब चाहिँ देखिन्छ।
ल हेर्नु त,
अँ भयो।
रेकर्ड भइरहेछ,
मान्छे रेकर्ड भयो आमा, उता चल्दैछ हेर्नु त, रातोमा घडी जस्तो चल्दैछ उता माथि
कुन कुन रातो?
टाइम
यो
गाईको टाउको छेउमा
चल्दै
यो
नम्बर चल्दैछ।
पख्नु ल, म
छैन, नम्बर चलेको छैन। ए चल्दै रहेछ, चल्दैछ, चल्दैछ, चल्दैछ।
चल्दैछ। 42 44 2 मिनट भइसकेको छ, उनी मिलाउनु नै सेलाइसक्यो। लु मम्मी खानु।
आमा रेडबुल खानु नि त भएको
नखाने
कुन हौ रेडबुल
भयो। अप्ठ्यारो लाग्यो छ, मासु नलाएको नखाने के भैँसीको मासु।
चाउमिनहरू हुन्छ।
नखाने भनेको मजबुरी नै भयो। नानी आऊ न बाहिर।
केमा
खानु पनि भयो।
भोलिएको छैन होला नि। बिचरा मामा।
लस्सी चाहिँ
एउटा मासु अड्किगयो।
दाल त धेरै बाक्लो भएछ है। दाल अलिकति ल्याइदिनु न त्यसमा। म जान्छु, म जान्छु।
म ल्याइदिन्छु दाजु, छोडिदिन्छु। अनि पहिल्यै सुनाइदिएन, यसरी गफ गरेको। मेरो साथी थियो नि त दिदी। नानीले कहाँ छ? तँ खाना गरेको छ त्यही बेलुका।
हजुर, बिहानको पनि थियो त।
कुकरै लिएर बसेको यो मैले पनि खनाउने गरेको खाना।
थोरै मम, धेरै होइन। लु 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 बाबा, आमामा।
नबोल्ने मान्छेहरू नि।
भात।
छ मम।
कुकर नै ल्याउँछु क्या भात।
तरकारी लगाउनै।
क्या।
आमासँग बाहिर सुत्नु होला नि, तपाईँ एक्लै हुनुहुन्छ।
भातमा चाहिँ अलिक पानी लगाऊ है, साह्रो भएछ भात।
ए हुन्छ मम्मी।
यति यति लाउनुपर्छ साह्रो झन्डै भन्छ।
खाना खाएको बेला कति कुदाएको मम्मीले।
त्यस्तो होला।
के भन्यौ?
गर्नु न उता।
पानी यहीँ छ त मम्मी।
मैले भनेको क्या, अब यो बोल्दैन नि, रक्सी खाएको बेला बोल्दैन।
हेर त राम्रो।
एकदम बोल्दैन।
बोल्दैन।
त्यति हो बोलेको त। खोले खोलेर बस्नु लागेको।
के खानु भयो?
के खान्छ अरे नि गङ्गामा चाहिँ म दिमा साथी अनि म गएको चौमा भिजाएको रहेछन्।
आउनु भनेको
होइन, मेसिनको बहिनी।
के हो?
जुन
कसले लाग्यो?
गाई मेसुन भनेको धान।
नदीमा परेको
ब्रोइलर लिएर भिजेको रहेछन्। आलु
मम्मीको दाजुभाइ होइन? दाजुभाइ।
राममामा भाइ, कुमार मामा दाइ।
अनि
बडाको छोरा हो राम।
चेमलाई पुऱ्याउन आउने मामा चाहिँ कुन कान्छा?
राम।
ए
बडाको त्यही हो क्या, कोही नबोल्ने बोल्यो।
ए।
हाम्रो खासै खासै कोही बोल्ने सन्तानहरू छैन। कतर कतर धेरै ओभरै बोल्ने चाहिँ मै होला है।
भाँडा भान्साहरूमा ल।
दाइ पनि बोल्दैन, पूर्णिमा पनि खासै बोल्दैन, सुम्निमा पनि बोल्दैन। यता उँभो पस्केकोहरू मसँग पनि। पूर्णिमा भनेपछि धेरै बोल्छ। धरानको सबैभन्दा धरानमा खासै ठुलो होइन कि होइन।
खानाहरू यहाँ छ है, सब्जी।
कति आनन्द भयो नि मुढा खाएर। 5:30 भन्छ क्या पापाले। कान्छी यतिखेरसम्म सुत्नु लाग्छ अनि। त्यो पनि कस्तो भएको भने हिजो आएर म नाकापट्टि सुतेको, दुईजना र अरूजना आएछ। सेलामा पनि थप्थ्यो। म बिचमा ढुकेर निदाउनै सकिनँ क्या रातभरि। बिहान हुनेखेर म भर्खर गएर सुतेको थिएँ, आधी घन्टा भएको थियो बाबाले डाइलग मारिहाल्नु भयो।
अरू बेला चाहिँ कति नै छिटो उठ्ने जस्तो कुरो गर्छ।
त्यही भएर त अरू बेला त ढिलो उठ्ने रहेछ, अहिले छिटो उठेको
लुग्दी नभए पनि भयो।
तपाईँ उठेर खोल्नु खोला बज्यो, छिटो उठ्नु पर्छ होइन
अब छोरी मान्छे हो तपाईँले
सुषमा सब्जी
म सक्दैन।
मेरो बुढोलाई लाइक सब्सक्राइब गरिदिने, यत्रो मेहनत गरिराख्नु भएको छ। बुढो मान्छे पकाएको भात तरकारी
मिठो।
भोलि पनि पकाउँछु ल, पकाउँछु न। प्लिज।
जबरजस्ती घाँटीबाट छिरो आज त।
नमिठो भएर नमिठो भएर
भात अलिक साह्रो भएछ हौ।
साह्रै भात मनपर्छ भनेर
त्यो त ठाउँ अनुसार हो नि।
पोट्टाको पनि भिडियो बनाएको।
ल गाइस, फाइनली मैले चाहिँ सकेँ है। अब भातमारामा नाम लेखाउन चाहिँ सफल भएको छु। अब आजलाई चाहिँ यति नै।
अब त झन् छिटो निक्ल्यो
भातमा सब दाल हाल्छ। अब भाँडा धुन्छ छोरीले सक्छ।
कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? लाइक सेयर कमेन्ट गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला।
चिसो पानी ल्याउनु।
धन्यवाद।